यो खास परम्परासँग केही पनि जोडिएको छैन, यसको वैज्ञानिक आधार पनि केही छैन र धार्मिक आधार पनि केही छैन। यसको चाहिँ यो चाहिँ कस्तो छ भने बाहिरबाट आयातित संस्कृतिको रूपमा मानिन्छ यो। खास गरेर यो अब सामान्य मान्छेहरूले चाहिँ श्रावण महिनामा हरियो जताततै हरियो हुने, हरियो हुँदाखेरि अब हरियो चिजहरू चाहिँ पहिरिँदाखेरि हरियोले एउटा सामान्य रूपले वैज्ञानिक हिसाबले गर्दाखेरि आँखाको तेजहरू वृद्धि गर्ने, मानसिक वृद्धि विकास गर्ने, त्यसै कारणले अब हरियोलाई बढी फोकस गरिन्छ। तर अब यो महिनामा श्रावण महिनामा विशेष गरेर हरियो चिजहरू सागपातहरू नखानु भन्ने कुरा छ। सागपातहरू खाइँदैन, दुधहरू खाइँदैन, अब किन भन्ने कुरा रहन सक्छ। यसको कारण के छ भने श्रावण महिनामा विशेष गरेर चाहिँ किराहरूको वृद्धि हुने, जसले गर्दा हामीले खाइसकेपछि पाचन प्रक्रियामा गडबडी हुने, पेटका समस्याहरू निस्किन सक्ने सम्भावना भएको कारणले चाहिँ हरियो चिजहरू नखाने। अब दुध फेरि किन नखाने त? दुध नखानुको कारण हरियो घाँसहरू त वस्तुहरूले खाइहाल्छन्, त्यो खाइसक्दाखेरि त्यो दुधहरूमा पनि विषाक्तता हुन सक्छ र जसले गर्दा स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्छ भनेर पनि यो महिनामा दुधलाई हरियोलाई त्यागिएको हो। तर यो कपडा नै लगाउने, हरियो चिजै पहिरने भन्नेसँग कुनै वैज्ञानिक कारण पनि छैन, आध्यात्मिक कारण पनि छैन। बरु के हुन सक्छ भने श्रावण महिना हामीले ज्योतिषीय हिसाबले हेर्दाखेरि श्रावण महिनामा चाहिँ सूर्य कर्कट राशिमा रहन्छन्। कर्कट राशिमा रहिसकेपछि कर्कट राशिको शुभ रङ भनेको के हुन्छ भन्दा सेतो वा पहेँलो रङ। अब यो महिना शिव महिनाको, शिवको महिमाको महिना पनि हो। बरु शिवको उपासना गर्दाखेरि हामीले पहेँलो कलरको कपडाहरू, सेतो कलरको कपडाहरू चाहिँ प्रयोग गर्न सक्छौँ। तब हरियो लगाउँदैमा अब आत्मसन्तुष्टि हुन्छ, खुसी हुन्छ भनेर लगाउन चाहिँ पाइयो, तर यो अर्थका हिसाबले चाहिँ कुनै पनि अर्थ छैन। बरु हरियो चाहिँ कुन महिनामा लगाउन मिल्थ्यो भनेपछि हामीले आषाढ महिना र आश्विन महिनालाई चाहिँ हरियो चिजहरू केही प्रयोग गर्न चाहिँ उपयुक्त रहन्थ्यो।